मंगलबार नेपाल आर्थिक पत्रकार समाजले आगामी बजेटको पूर्व सन्ध्यामा आयोजना गरेको छलफल कार्यक्रममा अर्थमन्त्री विष्णु पौडेलले बजेट आर्थिक वृद्धि र संविधानले निर्दिष्ट गरेको विकासतर्फ लक्षित रहने बताउनुभयो। अर्थमन्त्री पौडेलले बजेटमा नारा नभएर जनताको आर्थिक विकासको कार्यक्रम ल्याउने स्पष्ट पार्नुभयो। संसदको राजस्व समितिका सभापति गगन थापाले सरकारले पुँजीगत खर्च गर्न नसक्नुमा सरकारी काम गर्ने शैली र प्रशासनिक संयन्त्र जिम्मेवार रहेको आरोप लगाउनुभयो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष पशुपति मुरारकाले निजी क्षेत्रलाई काम गर्ने वातावरण हुनुपर्ने माग गर्दै कालो बजारी लगायतका समस्या सिर्जना गरेर उद्यमी व्यवसायलाई हतोत्साहित गर्ने काम भएको बताउनुभयो। नेपाल ब्याङ्कर्स संघका उपाध्यक्ष अनिल शाहले सरकारले शैक्षिक प्रमाणपत्रको आधारमा ब्याङ्कहरूबाट कर्जा दिने कुरा सम्भव नभएको जिकिर गर्दै प्रमाणपत्रको आधारमा दिएको कर्जाको ग्यारेन्टी को बस्ने भनी प्रश्न गर्नुभयो। कार्यक्रममा उद्यमी व्यवसायी अर्थविदहरूले सरकारले बजेटमा नारा भन्दा पनि व्यावहारिक र कार्यान्वयन गर्न सकिने खालको यथार्थपरक बजेट ल्याउन अर्थमन्त्री समक्ष माग गरेका छन्। नेपाल आर्थिक पत्रकार समाजका अध्यक्ष गोकर्ण अवस्थीले आगामी बजेटको सम्बन्धमा सेजनले तयार पारेको सुझाव अर्थमन्त्री पौडेललाई हस्तान्तरण गरेका छन्।